प्रमुख अतिथि, विशिष्ट अतिथि ज्यूमा, सम्पूर्ण अतिथिगणज्यूहरू, सम्पूर्ण शिक्षकज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू तथा मेरा प्यारा साथीभाइ बहिनीहरूमा म मेरो तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सभापति, प्रमुख अतिथि, अतिथिगणज्यूहरू, आदरणीय अभिभावकज्यूहरू, शिक्षकवर्गहरू तथा यस कार्यक्रममा गरिमा बढाउनु उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद सिना। अब कार्यक्रमको उद्घाटन गर्नको लागि हाम्रो राष्ट्रिय गान गाएर हामीले उद्घाटन गर्नेछौँ। त्यसै गरी म टेक्नोलोजी दाईलाई पनि रेडी रहनको लागि अनुरोध गर्दछु। कृपया सबैजना उठेर राष्ट्रिय गानमा सरिक भई राष्ट्रिय गानमा साथ दिनुहोला।
It's 8:23 a.m.
कृपया सबैजना आफ्नो यथास्थानमा बस्दिनुहोला।
र अब यसै गरी यस ट्यालेन्ट सोको प्रतियोगिताको अडिसन निम्न विधामा भएको थियो। त्यसै अडिसनबाट सिलेक्टेड भएका सम्पूर्ण पार्टिसिपेन्टको आज ग्रान्ड फिनाले हुन गइरहेको छ। Cooking, painting, singing, acting, stand-up comedy, impersonator, dancing and fashion show यस आजको ट्यालेन्ट सोमा समेटिएका छन्।
त्यसै गरी welcome डान्सको लागि म स्टेजमा निम्ताउन चाहन्छु साइना भुसाल, आरोही चौधरी, सिद्धिका गिरी, मरिस्का परियार, मेरो देश भन्ने बोलमा।
उनीहरूलाई जोरदार तालीले स्वागत गरौँ।
मेरो यो गुरुङ ड्रेस। अनि धन्यवाद। मेरो नाम शिरीष नेपाल हो। म कक्षा 1 मा पढ्छु। यो मेरो नेपाली ड्रेस हो। धन्यवाद। मेरो नाम एडलिन तामाङ हो। मेरो ड्रेस तामाङ ड्रेस हो। नमस्ते, मेरो नाम एमसोना लामा हो। यो मेरो तामाङ ड्रेस हो। धन्यवाद। नमस्ते, मेरो नाम एरिक तामाङ हो। म युकेजीमा पढ्छु। धन्यवाद। नमस्ते, मेरो नाम आइसा कुमार हो। यो मेरो कुमार ड्रेस हो। धन्यवाद। नमस्ते, मेरो नाम तानिसा गुरुङ हो। म 1 कक्षामा पढ्छु। यो मेरो थारू ड्रेस हो। नमस्ते, मेरो नाम रजिल चौधरी। मेरो थारू ड्रेस हो। धन्यवाद। नमस्ते, मेरो नाम रेना खतिवडा हो। म कक्षा 1 मा पढ्छु। मेरो नेपाली ड्रेस हो। धन्यवाद।
नमस्ते, मेरो नाम स्वेच्छा पाठक, म कक्षा
अधिकारी हो। म कक्षा 3 मा पढ्छु। मैले लाएको कपडा नेपाली हो। हजुरहरूलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्ते, मेरो नाम शारदा परियार हो। म कक्षा 3 मा पढ्छु। मैले लाएको ड्रेस चौधरी हो। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्ते, मेरो नाम दीपिका लामिछाने। म क्लास 4 मा पढ्छु। मैले नेपाली ड्रेस लगाएको छु। नमस्ते, मेरो नाम सनिष्ठा महतो हो। म कक्षा 3 मा पढ्छु। मैले लगाएको ड्रेस थारू ड्रेस हो। धन्यवाद। नमस्ते सबैजनालाई, मेरो नाम प्रशंसा पाण्डे। म कक्षा 4 मा पढ्छु। मैले लगाएको ड्रेस नेपाली
गएका छन्, उनीहरूको लागि सबैले जोरदार तालीले स्वागत गरौँ। ल, यसै गरी रेडी अवस्थामा बस्दिन हुनको लागि म डान्सिङ राइम्स म्याउ म्याउ बिरालोको लागि आयुष दाहाल, अरविन्द चौधरीलाई रेडी अवस्थामा बस्नु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन यसै कार्यक्रमका विशिष्ट अतिथि विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री गौतम गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरौँ।
आजको यस कार्यक्रममा मलाई विशिष्ट अतिथिको निमन्त्रणा गरेर बोलाउनु भएकोमा हृदयदेखि नै धन्यवाद छ स्कुल व्यवस्थापनलाई। यस कार्यक्रमको सभापति गर्नुहुने श्री श्रीलाल परियारज्यू, प्रमुख अतिथि श्री गिरधारी चौधरीज्यू, विशिष्ट अतिथि यसै विद्यालयका सहायक प्राध्यापक श्री किरण भूषालज्यू, यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण अभिभावकज्यूहरू, मेरा अभिभावक सङ्घका सदस्य साथीज्यूहरू र शिक्षक साथीहरू लगायत प्यारा प्यारा भाइ बहिनीहरू, बिहानको शुभ बिहानीको नमस्कार छ। यस कार्यक्रम स्कुलले आयोजना गर्दै गर्दा म धेरै नै खुसी छु, किनकि यस कार्यक्रमले बच्चाहरूमा भएको अतिरिक्त प्रतिभालाई चाहिँ देखाउने आज यस अवसर मिलेको छ। आगामी दिनहरूमा नि यो कार्यक्रम चाहिँ वार्षिक रूपमा नभइकन अर्धवार्षिक अथवा त्रैमासिक रूपमा गर्दै गयो भने विद्यालयका भाइ बहिनीहरूले चाहिँ अतिरिक्त प्रतिभा भएकोले चाहिँ आफ्नो प्रस्तुति देखाउँदै जाँदा उनीहरूको चाहिँ उज्जवल भविष्यमा चाहिँ थोरै भए पनि प्लस पोइन्ट पुग्ने देखेको छु मैले। र यस कार्यक्रममा मलाई बोल्न दुई शब्द दिनुभएकोमा यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद गौतम गिरी सर। यसै गरी मैले
अनेक किसिमका खेल, डान्स, अरू धेरै कार्यक्रमहरू हामी सुरुवात गर्ने नै छौँ।
र आजको यो कार्यक्रममा जुन ट्यालेन्ट सो छ, अब आजको सोले अझ विद्यार्थी भाइ बहिनीहरूलाई म के हुनुपर्छ, म कसो गर्नुपर्छ, खालि अध्ययन मात्रै नभइकन प्र्याक्टिस पनि गरेर आफ्नो ट्यालेन्ट सो गर्नुपर्छ भन्ने जुन एउटा आफ्नो मनमा हौसला प्रदान गर्नेछ यस सोले। र आइन्दा दिनमा हामी अझ पनि धेरै कार्यक्रमहरू ल्याउने नै छौँ। र यस कार्यक्रम आजको लागि जुन गरिएको छ, यसमा यसको सफलताको कामना गर्दै म मेरो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद गिरिधारी सर। र जोरदार तालीका साथ उहाँलाई हामीले स्वागत गरौँ। प्रिन्सा चौधरीलाई स्टेजमा आमन्त्रित गर्न चाहे र सबैले जोरदार तालीका साथ उहाँहरूलाई स्वागत गर्दै।
पेन्टिङमा पनि हल्का त्यो क्यामेरा लिएर गएछु।
Clap your hands, clap your hands, listen to the music and clap your hands. Turn around, turn around, listen to the music and turn around. Stamp your feet, stamp your feet, listen to the music and stamp your feet. Jump up high, jump up high, listen to the music and jump up high. Wave your hand, wave your hand, listen to the music and wave your hand. Clap your hands, clap your hands, listen to the music and clap your hands. Turn around, turn around, listen to the music and turn around. Stamp your feet, stamp your feet, listen to the music and stamp your feet. Jump up high, jump up high, listen to the music and jump up high. Wave your hand, wave your hand, listen to the music and wave your hand.
धन्यवाद भाइ बहिनीहरूलाई आफ्नो राम्रो प्रस्तुति देखाउनु भएकोमा। र अब यसै गरी सिङ्गिङको जजको भूमिका निर्वाह गर्न हुनका लागि यसै विद्यालयका शिक्षकहरू सुनिता लामिछाने, प्रकृति रिजाल र मनोज चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँहरूले धेरै अडिसन राउन्डहरू गर्नुभयो र त्यहाँ त्यसमध्ये धेरै पार्टिसिपेन्ट्समध्ये केही पार्टिसिपेन्ट्सहरूलाई चुन्नुभएको छ र उहाँहरूको आज ग्रान्ड फिनाले हुन गइरहेको छ र त्यसको लागि जज हुनुभएको छ उहाँहरू यस सिङ्गिङ र डान्सिङको, र उहाँहरूलाई म आमन्त्रित गर्न चाहन्छु। भूमिका निर्वाह गर्न गइरहनु भएको छ उहाँहरूले। र अब यसै गरी म कृतिका लामिछानेज्यूलाई आफ्नो गाईले बाजै भन्ने गीतको बोलमा गाउनको लागि स्टेजमा आमन्त्रित गर्न चाहन्छु। जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ।
हाम्रो नेपाली संस्कृति अनुसार नमस्ते गरेपछि दुई हात जोडेर नमस्ते फर्काउनु पर्छ, होइन? नमस्कार हजुर। अब सबैले विश्व शान्तिको लागि एकैचोटि ओम भनौँ त। कसले हो त्यहाँ बोम भन्ने? मैले ओम भन्ने भने कसले हो त्यहाँ बोम भन्ने? अब म गीत गाउँछु है त। आमा, आमा, तिम्रो धेरै छ लीला, तर पनि यो पछ्यौली बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर बराबर, पुरुष र नारी मात्रै एउटा फरक, चिउडोमा आउँदैन दारी। हो कि होइन? महिलाको चिउडोमा दारी आएको देख्नु भएको छ?
सबैले ताली बजाएर उनीहरूलाई हौसला प्रदान गरिदिनु होला।
मेरो घरको
ताली बजाइरहनु होला,
यहाँ आएर कराइरहेको रहेछ यार।
म यस्तो बुढो मान्छेलाई बोका भन्न लाज लाग्दैन तँलाई? म कुन एङ्गलबाट बोका देखिन्छु, हँ?
अब पछाडि सिटमा बसेको त्यहीँसम्म गनाइरहेको थियो ठुस ठुस थियो अनि।
भनेपछि तँलाई कसले सुँघ भन्यो?
भनिरहेको छु त यार, मेरो नाकले सुँघ्यो पछाडि बस्ने जेलसम्म।
गर त। पुरै रक्सी खाएर आएर रहेछ अनि त्यस्तो कुरा गर्दो रहेछ त्यो बुढो बाछो।
मैले चाहिँ यो नेपालमा रक्सी चाहिँ चाँडैभन्दा चाँडै नष्ट गर्ने भनेर दुई बोतल लिएर आएको।
किन यस्तो कुरो जति सक्दो चाँडो नष्ट गर्ने भनेर भुँडीमा नष्ट गरेर आएको हो?
म पुरै सिद्धाउनेवाला छु यो।
कृपया सबैले तालीले बजाएर उनलाई हौसला प्रदान गर्नुहोला।
We read in class UKG. पानी पर्यो, पानी पर्यो, सुन्दैछु, सुन्दैछु, पानी पर्यो, टप टप, पानी पर्यो, टप टप, भिजेको छु, भिजेको। Butterfly, butterfly, high, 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 high in the sky, high, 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 high in the sky. Patter, patter here, patter, patter there, patter, patter here, patter everywhere. Use of patter everywhere. Thank you. Thank you.
धन्यवाद साना भाइ बहिनीहरूलाई, उनीहरूले आफ्नो एकदमै राम्रो गीत गाएर गएका छन्। र यसै गरी म सिङ्गिङको लागि निशा विकेलाई स्टेजमा निम्त्याउन चाहन्छु। उहाँको बोल रहेको छ यो कर्मभूमिको आँगन कम्पिटिसन सिङ्गिङ।
हल्का घुमाइदिएको थिएँ कि जाने।
Hello, hello.
म चाहिँ गीत गाउन चाहन्छु।
साह्रै राम्रो थियो भाइ बहिनीहरूको प्रस्तुत पनि। र जब कार्यक्रम भ्याइन्छ त्यसपछि सबैजनाले ताली बजाइदिनु होला। यो कार्यक्रमलाई भव्य र तव्य बनाउने हजुरहरूले नै हो, सहयोग गरिदिनु होला, यसरी बसेर नबसिदिनु होला। र अब हामी आदित्य दाहाल।
नमस्ते सबैजनालाई, मेरो नाम आदित्य दाहाल, म कक्षा 6 ग्रिन सोसाइटी पब्लिक स्कुलमा पढ्दछु। आजको यस 2077 साल 11 महिना 23 गतेको ट्यालेन्ट सो प्रोग्राममा स्ट्यान्डर्ड कमेडीमा मेरा दुई शब्दहरू राख्न गइरहेको छु। अब सुरु गरौँ है त। सुरु त गर्ने भनियो, तर सुरु चाहिँ कहाँबाट गर्ने होला? एउटा जोक्सबाटै सुरु गर्ने है त। सुन्नु है ध्यान दिएर। एकपटक चाहिँ दुईवटा लामखुट्टेहरू कुरा गर्दै रहेछन्। पहिलो लामखुट्टेले सोध्छ, ओए मान्छे हामीभन्दा कति गुणा साना हुन्छन् भनेर। अनि अर्को लामखुट्टेले भन्छ, कहाँ साना हुनु रे, हामीभन्दा त लाखौँ गुणा ठुला हुन्छन् मान्छे त। अह, हामीभन्दा 10 गुणा साना हुन्छन् मान्छे, के अरे मान्छेहरू। कसरी नि? किन ए मूर्ख, त्यो मान्छेहरू हामी त बस्न। अब अर्को इक्जाम्पलको लागि तपाईँ पोखरा गइरहनु भएको छ, प्लेनमा तपाईँ सँगै बसिरहेको एउटा, त्यो सबै सँगै बसिरहेकोले सोध्छ तपाईँलाई, पोखरा जान थाल्नुभयो? ए भगवान्, यो प्लेन पोखरा गइरहेछ, यो तपाईँ पोखरा गइरहनु भएको छ त म कहाँ जान्छु? म पनि त पोखरै गएको हुँ भनेर भन्छ। अब यता कुकुर डराइरहेको छ, यसरी कुकुर डराइरहेको छ। अर्को यताबाट आएर एकजना ल्याएर सोध्छ, कुकुर डराइरहनु भयो, यो कुकुर हो भनेर सोध्छ। होइन, यो हात्ती हो, टाइफाइड लगाएर सानो भएर कुकुर बनेको भन्छ। ए बा, नेपाली मान्छेहरू त कति मूर्ख हो। यता राति सुतिराखेर 12 बजे उठेर 12 बजे फोन गर्छ, सुतिरहनु भयो हो भनेर भन्छ। 12 बजे के मर्निङ प्र्याक्टिस गरिरहन्छ त, सुति त हुन्छ नि। यता लासलाई बोकेर लिएर गइरहेको छ लासलाई, यता एउटा मान्छेले आएर सोध्छ, मान्छे मरेको हो भनेर। होइन, यसलाई सहर घुमाइरहेको मैले, अहिले पछि आएर तिम्रै घरमा लगेर राखिदिन्छु भनेर। ए बा हो, लुगा धोइरहेको छ, लुगा धोइरहनु भयो भनेर भन्छ भने देखिरहेको छ कि सबै कुरा, फेरि लुगा धोइरह भन्छ फेरि। यस्ता यस्ता छन् नेपाली मान्छेहरू। अब एउटा रामे र दाल भोडे भन्ने चाहिँ जबको इन्टरभ्यूको लागि गएछ। सुरुमा चाहिँ रामे गएछ, रामेले मजाले इन्टरभ्यू दिएर आएछ। बाहिर आउने बित्तिकै दाल भोडेले सोधेछ, होइन यो इन्टरभ्यू दिने बेला के के क्वेसन सोध्दो रहेछ, खोइ मलाई पनि एन्सरहरू भन् त भनेर। अब त्यसपछि राम भोडेले भन्छ, पहिलोचोटि चाहिँ त्यही जब इन्टरभ्यू दिने मान्छेकै नाम सोध्दो रहेछ, आफ्नै नाम सोध्दो रहेछ त्यसले। अनि त्यसको उत्तर चाहिँ, त्यसको नाम चाहिँ अङ्कित शर्मा हो है भनेर भन्दैछ। अनि दोस्रो प्रश्नमा चाहिँ तिमीलाई सबभन्दा मन नपर्ने ठाउँ चाहिँ कुन हो भनेर सोध्छ। अनि त्यसमा चाहिँ उत्तर मलाई पागलखाना मन पर्दैन भनेर भन है भनेर भन्छ। त्यसपछि क्रिकेट बाउन्ड्रीभन्दा बाहिर, क्रिकेट बल बाउन्ड्रीभन्दा बाहिर गयो भने त्यसलाई के भनिन्छ भन्दाखेरि छक्का भनेर भन है भनेर सिकाएछ। अनि त्यसपछि अन्तिम प्रश्न चाहिँ तँलाई साथीले एकदमै रिस उठायो भने तैँले के भनेर गाली गर्छस् भनेर भन्छ। त्यसमा चाहिँ मैले त त्यसलाई त उल्लु, त फटा, त चोर, मलाई गाली, मलाई रिस उठाउने भनेर एक्सप्रेसन दिएर भन है भनेर भन्छ। उसले सबै त्यो एन्सरहरू जति दिमागमा माइन्डमा त्यो टिपेर राखिसकेको छ। अनि त्यसपछि नेक्स्ट प्लिज भनेर बोलाइरहेको रहेछ, ऊ भित्र गयो। सुरुमा अब तपाईँको घरमा पालेको कुकुरको नाम के हो भनेर सोधेछ उसलाई। उसले अङ्कित शर्मा भन्दैछ। त्यो अङ्कित शर्मा त त्यही जब इन्टरभ्यू दिने मान्छेकै त नाम थियो नि। ओहो, त्यो त छक्क परिहाल्यो होला नि, नाम राखे होला नि कुकुरको भनेर। अर्को प्रश्न है त, तपाईँको कहाँबाट आउनुभएको भनेछ, सोध्नु थालेछ। दोस्रो प्रश्नको उत्तर त पागलखाना थियो। अँ, म पागलखानाबाट आएको भनेर भनेछ। अनि जङ्गिँदै कि पुरै जङ्गिँदै, क्वेसन आएन भनिदिइहाल्ने। अब त्यसपछि तेस्रो नम्बरमा, तेस्रो प्रश्न चाहिँ तपाईँको जेन्डर के हो, केटा हो कि केटी हो भनेर सोधेछ। सोध्न भनिदिनु पर्ला भनेर, तै हुल्लु, तै फटा, तै चोर भनेर पठाएछ त्यसलाई भागेर। एकचोटि के होइन, त्यो हाम्रो घरमा के त्यो रातिको दिनमा केही त्यो भएको थियो क्या, स्वस्थानी व्रतको समाप्तमा रातभरि त उठेरै बस्नुपर्छ नि रमाइलो गर्दै। त्यसको भए रातभरि हामी उठेर बसेको थियौँ। बिहान भयो होइन, त्यो दिन चाहिँ बिहान भएको दिन चाहिँ शनिबारको दिन रहेछ क्या। म रातभरि नसुतेकोले बिहान उठ्ने बित्तिकै सुतेको। सुत्दा सुत्दा गरेर त राति के अरे, राति साँझ पर्न थालिसकेपछि उठेछु। ओहो, म त स्कुल जानु ढिलो भयो कि, राति नै छ, स्कुल जानु ढिलो होला भनेर म छिटो छिटो मुख धोएर स्कुल जान थालिरहेको रहेछु। त्यो नि शनिबारको दिन के स्कुल जान थालेको। अब लास्ट स्कुलमा पढ्दाखेरि त जोडा मिलाऊ भन्ने एकदमै सजिलो लाग्थ्यो। अहिले आफ्नै जोडी मिलाउन कति गाह्रो भइरहेछ मलाई। यति भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
भाइले साह्रै हँसाउनु भयो।
नमस्कार, ध्यान दिएर सुन्नुहोस् है, यो सब बसेको मुखबाट फुर्के बढिया हुन्छ सबैको बलात्कार। पैसाको हेराफेरी यहाँ हुन थाल्यो छ लगातार लगातार, दुई जिब्रे एकसाथ हिँड्छन् यहाँ कलाकार। खल्लास, चित्तदासको फर्रास, एकजना बादशाह होइन, दुखीको भइराखेको छ तल्लास। त्यो मूर्ख साथीको पकड भन्दा चलाक दुश्मन जकड भन्दा, खुर्सानी भन्दा पुकार खाता मुखबाट आमा के खालको तरङ्ग आउँछ पति बिनाको पत्नीमा। चडियालाई कुनै टेन्सन हुन्न शीतल बिनाको चटनीमा। साँचो कुरा बोल्ने ठाउँ चाहिँ रक्सीको भट्टीमा, तर छुट्टिन्छ अदालतमा पैसाको पत्तीमा। ओ मेरी भगवती माता मैया, पैसा कुनै पनि नाता छैन, नचौछ यस्तै ताता थैया, कता गयो मेरो 2 रुपैयाँ। ओ मेरी भगवती माता मैया, पैसा कुनै पनि नाता छैन, नचौछ यस्तै ताता थैया, कता गयो मेरो 2 रुपैयाँ। ओ मेरी भगवती माता मैया, पैसा कुनै पनि नाता छैन, नचौछ यस्तै ताता थैया, कता गयो मेरो 2 रुपैयाँ। ओ मेरी भगवती माता मैया, पैसा कुनै पनि नाता छैन, नचौछ यस्तै ताता थैया, कता गयो मेरो 2 रुपैयाँ। हिँडे म लौ बनी कता यो गाउँ खानी, सबैलाई घुमाउँछु फनफनी फनफनी। हिँडे म लौ बनी खबर यो सनसनी, कमाइ गर्छु खनखनी खनखनी। भलो होस् भनी सब गर्छु प्रार्थना, कर्म गर्छु रचना, रचना गर्दै वासनाको याचनाले सिकाउँछु जब पाठ, छुटिन्छ थुप्रै साथ, पछि रुन्छस् तिम्रो रात। बच्चा बच्चा गर्दै चपटको